साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो डे 8 मिनी भ्लगमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु म चाहिँ। अनि म चाहिँ उठेर हातमुख धोएर अनि खाना बनाउने तयारीमा लागिसकेको छु साथीहरू। अहिले चाहिँ मैले यहाँ खाना बसालिसकेको छु। यता चाहिँ मैले आलु काटेर यहाँ चाहिँ गुन्द्रुक छ, आलु र गुन्द्रुकको सब्जी बनाएर खाएर चाहिँ बाहिर निक्लिनु पर्ने छ साथीहरू। बाहिर चाहिँ कहाँ जान्छु भनेर म हजुरहरूलाई देखाउने नै छु। गाइस, आज चाहिँ मैले गुन्द्रुक र आलुको सब्जी बनाएको छु है। हजुरहरूलाई पनि मनपर्छ भने यसरी नै बनाएर खान सक्नुहुन्छ, नेपालको गुन्द्रुक र आलु है। अनि आज चाहिँ हामी अब एकछिन बाहिर निक्लिनु छ, त्यही भएर चाहिँ छिटो छिटो गरेर मैले खाना बनाइसकेको छु। यता चाहिँ मेरो होम रेमेडी रेडी भइसकेको थियो। खाइसकेपछि खाना पनि हालिसकेँ साथीहरू। अनि आज चाहिँ मैले एउटा टिकटक पनि बनाएँ है। नाच्न त आउँदैन, त्यही पनि जबरजस्ती कम्मर हल्लाउँदैछु कि नआए पनि। कस्तो हुन्छ साथीहरू, हेरिदिनु होला, हजुरहरूलाई कस्तो लाग्छ। अनि आज चाहिँ हामी माप्सा जान आँट्दैछौँ साथीहरू। माप्सामा चाहिँ हाम्रो थोरै काम थियो, त्यही भएर अहिले चाहिँ हामी जान लागेको बुढाबुढी साथीहरू। हजुरहरूलाई मेरो आजको मिनी भ्लग कस्तो लाग्यो? अनि अहिले चाहिँ हामी जाँदैछौँ है, बाइकमा छौँ। अब बाटोमा अब उता पुगिसकेपछि चाहिँ हामीहरू अलिअलि सामान किनेर फर्किनु पर्ने हुन्छ, किनभने ड्युटी पनि जानुपर्ने हुन्छ नि त साथीहरू। अनि यताको बजार चाहिँ यस्तो हुन्छ है, हेर्न सक्नुहुन्छ। अनि गाइज है, म चाहिँ पानीपुरी खान गएँ। अनि त्यहाँनिर चाहिँ क्युआर नै रहेनछ, मसँग चाहिँ क्यासै थिएन क्या। अन्त कस्तो बिजोग भयो, खाने बेलामा खाइहालेँ, पछि त थिएन साथीहरू।
राति 4 बज्न लाग्यो अहिले। राति त के भन्नु, बिहान ड्युटीबाट आएर 4 बज्न लाग्यो। योमा चाहिँ के गर्न लाग्यो, अचम्म लाग्छ मान्छे पारा देख्दा। यो काम त घाममा आनन्दले बसेर काट्दा नि हुने चिज हो। रातारात केक चाहिँ पल्टाउँला भन्ने छ बा।
घाममा बसेर काट्नलाई त छुट्टी हुन पर्यो।
2026मा विश्व ध्वस्त हुन्छ भन्ने उनीहरूले चाहिँ थाले हो र यो। आजै भ्याउनु।
आजै भ्याउनु हो।
Thank you for watching. Bye bye.